वाच टाइम एउटा च्यानलको लागि एकदम आवश्यक हुन्छ। जबसम्म तपाईले चाहिँ 4000 वाच टाइम आफ्नो च्यानलमा पुरा गर्नुहुन्न तबसम्म तपाईले चाहिँ आफ्नो च्यानललाई मोनेटाइज गर्न सक्नुहुन्न। त्यसैले तपाईलाई चाहिँ वाच टाइम एकदम महत्त्वपूर्ण हुन्छ। कसरी हुन्छ तपाईले 4000 वाच टाइम पुरा गर्नै पर्ने हुन्छ। आफ्नो च्यानलमा 1000 सब्स्क्राइब पुरा गरे पनि 4000 वाच टाइम पुरा गर्नु भएन वर्षौंसम्म तपाईले चाहिँ च्यानललाई मोनेटाइज गर्न सक्नुहुन्न। त्यसैले एकदम अनिवार्य हुन्छ तपाईले चाहिँ 4000 वाच टाइम पुरा गर्नलाई। र तपाईले 4000 वाच टाइम र तपाईले 1000 सब्स्क्राइब पुरा गरे मात्रै तपाईले चाहिँ आफ्नो च्यानललाई मोनेटाइज गरेर तपाईले चाहिँ इन्कम गर्न सक्नुहुन्छ। त्यसैले आज तपाईहरुलाई म चारवटा तरिका बताउने छु, जुन तरिका तपाईले चाहिँ फलो गर्नुभयो भने पक्कै तपाईले चाहिँ आफ्नै च्यानलबाट तपाईले चाहिँ 4000 वाच टाइम पुरा गरेर तपाईले चाहिँ मोनेटाइज गर्न सक्नुहुन्छ। र पहिलोचोटि मेरो च्यानल भिजिट गर्नुभएको छ सब्स्क्राइब गर्न नबिर्सिनु होला, किन यस्तो ट्रिकी भिडियोहरू तपाईले यस च्यानलमा पाउन सक्नुहुन्छ र आफ्नो च्यानललाई ग्रो गर्न सक्नुहुन्छ। आजको यो चारवटा तरिका तपाईले चाहिँ जान्न चाहनुहुन्छ र तपाईले आफ्नो च्यानलमा 4000 वाच टाइम पुरा गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। त्यसैले म तपाईलाई चाहिँ स्क्रिन सेयर गर्न चाहन्छु र सबभन्दा एक नम्बरमा तपाईले हेर्न सक्नुहुन्छ। सबभन्दा सुरु तपाईले चाहिँ गुगल क्रोम जान सक्नुहुन्छ, गुगल क्रोमलाई ओके गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले चाहिँ youtube.com लेख्न सक्नुहुन्छ। यसरी youtube.com लेख्नुहोस्, त्यसपछि सर्च गर्न सक्नुहुन्छ। सर्च गरेर तपाईले चाहिँ यसरी खुल्छ। त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ तपाईको यहाँ यसरी तपाईको चाहिँ यो लोगोमा जान सक्नुहुन्छ। यो लोगोमा गएर तपाईले चाहिँ ओके गर्नुहोस्। त्यसपछि तपाईले चाहिँ यहाँ स्टुडियो युट्युब स्टुडियो लेखिरहेको छ, तपाईले ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गरेर तपाईले चाहिँ यहाँ यसरी खुल्छ। त्यसपछि यो चाहिँ तपाईको च्यानल ड्यासबोर्ड हो, यसरी हेर्न सक्नुहुन्छ। यसरी हेरेर तपाईले त्यसपछि तपाईले चाहिँ यो एनालिटिकमा जान सक्नुहुन्छ। एनालिटिकमा जानुहोस्। एनालिटिक्स गरेर तपाईले चाहिँ यो ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईले चाहिँ यहाँ यसरी गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले चाहिँ यहाँ हामी ओभरभ्यूमा आइसकेका छौँ, यो ओभरभ्यू हो। त्यसपछि तपाईँ सबभन्दा तल जान सक्नुहुन्छ। तल गएर तपाईले चाहिँ थोरै थोरै तल गएर यहाँ हेर्न सक्नुहुन्छ, यहाँ सी मोर लेखिरहेको छ, ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गरेर तपाईले चाहिँ यसरी हेर्न सक्नुहुन्छ। सबभन्दा सुरुमा यहाँ थुप्रै सिस्टमहरू देखाउँछ, तपाईँ थोरै जुम गरेर देखाउँछ तपाईँलाई। हेर्नुहोस्, तपाईँहरू चाहिँ यहाँ थोरै यहाँ थुप्रै तपाईँको भिडियोहरू सो गर्छ। हेर्नुहोस्, यसरी तपाईँको भिडियोहरू सो गर्छ। त्यसपछि तपाईँलाई म थोरै यसरी जुम गर्न चाहन्छु। यसरी तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँको चाहिँ भ्युज देखाइरहेछ, यहाँ एभरेज भ्यू ड्युरेसन देखाइरहेछ, यसरी अर्को पनि एभरेज पर्सेन्ट भ्युज देखाइरहेछ। यसरी तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। र तपाईँलाई सबभन्दा मेन के हेर्न चाहनुहुन्छ भने यो तपाईँको चाहिँ यो एभरेज भ्यू ड्युरेसनमा तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। मेरो भिडियोमा यो एभरेज भ्यू ड्युरेसनमा हेर्ने हो भने तपाईँको यहाँ हेर्नुहोस्, म्याक्सिमम् तपाईँको मेरो यहाँ चाहिँ 2 मिनट 7 सेकेन्डको छ, यसरी 1 मिनटको, 5 मिनटको, यसरी तपाईँको जुन भिडियो सबभन्दा यसभित्रमा तपाईँको सबभन्दा लामो भिडियो कुन कुन छ त यो भिडियोभित्रमा त यो एभरेज भ्यू ड्युरेसनमा तपाईँ चाहिँ सबभन्दा यो बिचको जति पनि यो छ हेर्न सक्नुहुन्छ। यसरी यो लाइनमा तपाईँले जति पनि तपाईँले टाइमिङ हेर्नुहुन्छ सबभन्दा यहाँ हेर्नुहोस्, मेरो म्याक्सिमम् 2 मिनटको छ, 1 मिनटको छ, यहाँ 5 मिनटको पनि छ, यहाँ 2 मिनटको पनि छ, यसरी 3 मिनटको छ, 2 मिनट, 1 मिनट, 1.5 मिनटको पनि यसरी भिडियोहरू यहाँ 4 मिनटसम्मको छ। यो 5 यहाँ हेर्न सक्नुहुन्छ 5 मिनट 36 सेकेन्डसम्म पनि तपाईँ यसरी मेरो यो भ्युज ड्युरेसन छ। किनकि यो तपाईँको टाइमिङ हो, जुन च्यानलमा सबभन्दा धेरै तपाईँको भ्युजहरू यसरी टाइमिङमा देखिन्छ त्यो भ्युजलाई चाहिँ हामी ओके गर्नु छ। त्यही अनुसार तपाईँले चाहिँ बनाउनु पर्छ। जस्तै सबभन्दा धेरै भनेको यहाँ हेर्नुहोस्, तपाईँको चाहिँ यहाँ हेर्न सक्नुहुन्छ सबभन्दा धेरै भनेको 5 मिनट छ। यहाँ हेर्नुहोस्, यो 5 मिनटमा तपाईँले चाहिँ ओके गर्नुहोस्। यो भिडियो ओके गरेर तपाईँले चाहिँ यहाँ हेर्नुहोस्, यसको एनालिटिक्समा जान सक्नुहुन्छ। एनालिटिक्स गरेर तपाईँले चेक गर्न सक्नुहुन्छ। यहाँ मेरो भ्युज हेर्न सक्नुहुन्छ, थोरै यसरी हेर्न सक्नुहुन्छ। यसरी उसको चाहिँ भ्युजहरू पनि यसरी आइरहेछ। यसरी वाच टाइम पनि तपाईँको हेर्नुहोस्, यसरी तपाईँको 28 दिनमा यसरी तपाईँ हेर्नुहोस्, यसरी चाहिँ 500 तपाईँको वाच टाइम पुरा हुन्छ। यसरी तपाईँले यसरी भ्युजहरू पनि आइरहेछ। जुन लामो भिडियो छ यसरी तपाईँले चाहिँ टार्गेट गर्नुपर्छ। यो मात्र होइन, तपाईँ अरू पनि भिडियोहरू छ जुन लामो भिडियोहरू छ त्यसरी तपाईँले चाहिँ यसरी तपाईँले चाहिँ लामो भिडियोहरूको चाहिँ तपाईँले चाहिँ टार्गेट गर्न सक्नुहुन्छ र सेम त्यस्तै भिडियोहरू तपाईँले चाहिँ रिजेनेरेट गर्न सक्नुहुन्छ। यसरी नै तपाईँको 4 मिनट, 5 मिनट, 3 सेकेन्ड, 3 मिनटको कुनै पनि भिडियोहरू लामोलाई टार्गेट गरेर तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ। तर सेम टपिक्समा बनाउन सक्नुहुन्छ या त्यसलाई चाहिँ केही चेन्जिङ गरेर तपाईँले चाहिँ भिडियो बनाउन सक्नुहुन्छ। त्यसपछि दोस्रो नम्बरमा हेर्न सक्नुहुन्छ, तपाईँले आफ्नो च्यानलमा जान सक्नुहुन्छ। च्यानलमा गएर तपाईँले चाहिँ आफ्नो यो भिडियोमा गएर तपाईँले चाहिँ यो पपुलर लेखिरहेको छ, तपाईँले पपुलरमा जान सक्नुहुन्छ। यो हेर्न सक्नुहुन्छ, यो पपुलरमा जान सक्नुहुन्छ। यो चाहिँ तपाईँको लेटेस्ट भिडियो हो, त्यसपछि तपाईँ पपुलर भिडियो, त्यसपछि यो ओल्ड भिडियो हो। तपाईँले चाहिँ आफ्नो पपुलरमा जान सक्नुहुन्छ। पपुलरमा गएर तपाईँले चेक गर्न सक्नुहुन्छ। यसमा चेक गर्न सक्नुहुन्छ तपाईँको चाहिँ कुन कुन भिडियोहरू एकदम पपुलर छ त त्यो पपुलरमा तपाईँले हेर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ यो भिडियोहरूको चाहिँ टाइमिङ चेक गर्न सक्नुहुन्छ। यो तपाईँको हेर्नुहोस्, तपाईँको यो 5 मिनटको छ, यो 4 मिनटको छ, यो 32 मिनटको छ। यस्तो भिडियोहरू तपाईँले चाहिँ चुज गर्न सक्नुहुन्छ। किनकि सानो भिडियोहरू तपाईँले चाहिँ चुज नगर्नुहोस्, किनकि त्यस भिडियोबाट तपाईँले चाहिँ वाच टाइम छिटो पुग्दैन। त्यसैले तपाईँले चाहिँ लङ भिडियोहरू जस्तो हुन्छ त जति टाइमिङ हुन्छ त्यही अनुसार तपाईँको लङ भिडियोमा तपाईँले चुज गर्न सक्नुहुन्छ। जस्तै तपाईँले यो अब यो हेर्नुहुन्छ तपाईँको 5 मिनटको छ, सबभन्दा टपमा छ यो 4 मिनट 38 सेकेन्डको छ, यो 32 मिनटको छ, यो 36को छ, यो 12को छ। यस्तै तपाईँले चाहिँ यो अब यो सानो 4 मिनटको तपाईँले चाहिँ 4 मिनटको तपाईँले नगर्न सक्नुहुन्न। त्यसपछि तपाईँले चाहिँ यो लामो भिडियो हेर्नुहोस्, यो तपाईँको 32 मिनटको छ, यो 12 मिनटको, यसरी तपाईँले चाहिँ लामो भिडियोहरू यसरी 11 मिनटको छ, यस्तो भिडियोहरू तपाईँले चाहिँ चुज गर्न सक्नुहुन्छ। यसरी लामो भिडियोहरू, यसरी लङ भिडियोहरू जुन टाइमिङ बढी भएको भिडियोहरूलाई हामीले चुज गर्न सक्छौँ, किनकि सानो भिडियोमा तपाईँको वाच टाइम छिटो पुग्दैन। त्यसैले हामीले चाहिँ लामो भिडियोको लागि यसरी चुज गऱ्यौँ भने पक्कै तपाईँले आफ्नो च्यानललाई छिटो ग्रो गर्न सक्नुहुन्छ। यसरी नै तपाईँले चाहिँ लामो भिडियोबाट तपाईँले चाहिँ वाच टाइम छिटो पुरा गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ तेस्रो नम्बर हेर्न सक्नुहुन्छ। तेस्रो नम्बरमा तपाईँले चाहिँ आफ्नो च्यानलमा 28 दिनभित्रमा कुन कुन भिडियोमा सबभन्दा पपुलर छ त, सबभन्दा धेरै कुन भ्युज आइरहेछ, त्यसलाई हामीले चाहिँ टार्गेट गर्न सक्छौँ। त्यसको लागि तपाईँले चाहिँ आफ्नो च्यानल जान सक्नुहुन्छ। च्यानलमा गएर तपाईँले चाहिँ यहाँ एनालिटिकमा जान सक्नुहुन्छ। यसरी एनालिटिकमा जान सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गर्दा तपाईँले चाहिँ यहाँ ओके गर्नुहोस्। ओके गर्दा तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यहाँ थोरै हामीले तल जान सक्छौँ। यसरी थोरै हेर्नुहोस्। यसरी तपाईँले चाहिँ यहाँ हेर्नुहोस्, तपाईँको चाहिँ यहाँ लेखिरहेको छ, यहाँ हेर्नुहोस्, यो टप कन्टेन्ट भनिरहेको छ। यो टप कन्टेन्टमा तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ यहाँ तल यो सिमोर लेखिरहेको छ, तपाईँलाई ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गर्दा तपाईँले चाहिँ यहाँ यसरी खुल्नेछ, हेर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ सबभन्दा टप कन्टेन्ट तपाईँले चाहिँ यसरी हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, तपाईँको चाहिँ सबै यसरी तपाईँको चाहिँ सबभन्दा टपमा भयो, जस्तै कुन भिडियोबाट सबभन्दा धेरै भ्युज आइरहेको छ, त्यस्तै यहाँ हेर्नुहोस् तपाईँले चाहिँ यहाँ यो मेरो जिमेल आइडीको पासवर्ड कसरी हेर्ने भनेर यसरी चाहिँ आइरहेछ। तपाईँको यो सेकेन्डमा यसरी हेर्न सक्नुहुन्छ। के हेर्न सक्नुहुन्छ भन्दा सबभन्दा सुरुमा तपाईँले चाहिँ यो भिडियोमा जुन तपाईँको टपिक्समा सबभन्दा धेरै भ्युज आइरहेको छ, यो सुरुको भिडियोलाई तपाईँले चुज गर्न सक्नुहुन्छ। या तपाईँले चाहिँ यो धेरै भर्खर बनाउनु भएको छ भने त्यसलाई छोडेर तपाईँले चाहिँ अर्को तलको भिडियोलाई पनि चुज गर्न सक्नुहुन्छ। या तपाईँले अझै पुरानो भिडियोहरू यो पनि बनाउनु भएको छ भने त्यसको तल पनि तपाईँले चाहिँ यहाँ तल गएर तपाईँले चाहिँ टपिक्समा बनाउन सक्नुहुन्छ। यसरी तपाईँको चाहिँ 28 दिनभित्रमा तपाईँको जुन भिडियोहरूमा धेरै नै भ्युज आइरहेको हुन्छ त्यो टपिक्सको भिडियोहरू तपाईँलाई चाहिँ यसरी हेर्न सक्नुहुन्छ। भिडियोमा सबभन्दा धेरै भ्युज आइरहेको त्यसैले हामीले चाहिँ चेक गर्न सक्छौँ। यसरी भिडियोलाई चेक गर्दै तपाईँले चाहिँ जस्तै तपाईँले सुरुको भिडियोलाई भर्खर बनाउनु भएको छ त्यसलाई छोडेर तपाईँले चाहिँ अर्को भिडियो चेन्ज गर्न सक्नुहुन्छ। त्यसरी तपाईँको जुन जुन पुरानो हुँदैको त्यही भिडियोलाई तपाईँले चाहिँ रिजेनेरेट गर्न सक्छौँ। र यसरी गर्नुभयो भने पक्कै तपाईँको च्यानलमा चाहिँ छिटो नै तपाईँले चाहिँ वाच टाइम पुरा गर्न सक्नुहुन्छ। किनकि तपाईँको 28 दिनभित्रमा जुन भिडियोमा धेरै भ्युज आउँछ भने तपाईँले बनाउनु भने पक्कै फेरि पनि तपाईँको भिडियोहरूमा चाहिँ भ्युज आउन सक्छ। त्यसैले तपाईँले त्यसलाई कन्टिन्यू गर्नुहोस् यसरी नै। त्यसपछि तपाईँले चौथो तरिका हेर्न सक्नुहुन्छ। त्यसमा तपाईँले चाहिँ आफ्नो इम्प्रेसन ट्याबमा गएर तपाईँले चाहिँ आफ्नो च्यानललाई ग्रो गर्न सक्नुहुन्छ। त्यसको लागि कसरी फाइन्ड आउट गर्ने म तपाईँलाई देखाउन चाहन्छु। त्यसपछि आफ्नो च्यानलमा जान सक्नुहुन्छ। आफ्नो च्यानलमा गएर तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यो कन्टेन्टमा जान सक्नुहुन्छ। कन्टेन्टमा गएर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्, यसरी ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ यसरी खुल्छ। त्यसपछि तपाईँले चाहिँ इम्प्रेसन ट्याबमा तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गर्दा तपाईँले चाहिँ यसरी थोरै यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले चाहिँ यो तपाईँको च्यानलको लागि यसरी तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको चाहिँ युट्युबले पनि तपाईँलाई चाहिँ आइडिया दिएको हुन्छ। त्यसैले तपाईँले चाहिँ आइडिया लेखिरहेको छ, आइडिया फर you लेखिरहेको छ। तपाईँले चाहिँ युट्युबले पनि तपाईँलाई चाहिँ आइडिया दिइरहेको हुन्छ। तपाईँको च्यानलमा कुन सबभन्दा टपमा छ त, तपाईँको कुन भिडियो बनाउँदाखेरि तपाईँलाई चाहिँ धेरै वाच टाइम पुरा गर्न सक्नुहुन्छ, त्यो तपाईँलाई चाहिँ यहाँ युट्युबले नै हामीलाई आइडिया फर you भनिरहेको छ। तपाईँ किनकि यो तपाईँले चाहिँ युट्युबले नै तपाईँलाई चाहिँ आइडिया दिइरहेको हुन्छ। यसैबाट तपाईँले चाहिँ आफ्नो च्यानललाई चाहिँ ग्रो गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, तपाईँले चाहिँ यहाँ सबभन्दा हेर्नुहोस्, तपाईँ यहाँ लेखिरहेछ, हेर्नुहोस् तपाईँको आइडिया जस्तै भेरी लो इन्ट्रेस्ट भनिरहेछ। यहाँ यसरी तपाईँ चाहिँ यो लो इन्ट्रेस्ट लेखिरहेछ, भेरी हाई इन्ट्रेस्ट यसरी लेखिरहेछ। तपाईँको यो भेरी हाई इन्ट्रेस्ट भनिरहेछ। हेर्नुहोस्, मेरो च्यानलमा दुईवटा तरिका यहाँ देखिरहेछ। तपाईँ हेर्नुहोस्, यसरी चाहिँ तपाईँको दुईवटा तरिकाबाट मैले यहाँ बनाएँ भने मेरो च्यानलमा धेरै नै ग्रो गर्न सक्छ। जस्तै हेर्नु सक्नुहुन्छ तपाईँको यहाँ लेखिरहेछ, जस्तै एउटा यहाँ हेर्नु सक्नुहुन्छ तपाईँ यहाँ लेखिरहेछ, यहाँ तपाईँले हेर्नु सक्नुहुन्छ how to build a YouTube channel in 2024 भनिरहेछ। यो किन हेर्नु सक्नुहुन्छ यहाँ तपाईँको मेरो च्यानलमा चाहिँ यसरी यो भेरी हाई इन्ट्रेस्ट भनिरहेछ। मेरो च्यानलमा चाहिँ यो युट्युब च्यानल बनायो भने धेरै नै छिटो ग्रो हुन सक्छ, किनकि धेरै नै वाच टाइम पुरा गर्न सक्छु। अर्को पनि तल पनि लेखिरहेको छ, हेर्नुहोस् यो भेरी हाई इन्ट्रेस्ट लेखिरहेछ। यसो पनि तपाईँ चेक गर्नु, यहाँ लेखिरहेको छ, हेर्नुहोस् तपाईँले चाहिँ यहाँ लेखिरहेको छ, हेर्नुहोस् यहाँ learn the secret to going viral on YouTube भनिरहेछ। यसरी मैले चाहिँ यो टपिक्समा बनाएँ भने पक्कै पनि मेरो भिडियोहरूमा चाहिँ धेरै नै भ्युज आउन सक्छ, किनकि मेरो च्यानलमा चल्ने नै यही हो, च्यानल कसरी बनाउने, जिमेल आइडी कसरी बनाउने। त्यसैले तपाईँले पनि आफ्नो च्यानलमा गएर तपाईँले चाहिँ यो इम्प्रेसनमा गएर तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ कि तपाईँले चाहिँ सबभन्दा भेरी हाई इन्ट्रेस्ट कुन छ त, भेरी हाई इन्ट्रेस्ट कुन छ त तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ। यही तरिकाले तपाईँले चाहिँ भिडियोहरू तपाईँले चाहिँ बनाउन सक्नुभयो भने तपाईँले चाहिँ छिटो नै वाच टाइम पुरा गर्न सक्नुहुन्छ।
यो 100% तपाईँलाई म लेखेर दिन्छु। यो चाहिँ एकदम तपाईँले चाहिँ आवश्यक कुरो हो र तपाईँले यो अनिवार्य तपाईँले चेक गर्न सक्नुहुन्छ। यसरी तपाईँले यो तरिकाले तपाईँले गर्नुभयो भने पक्कै तपाईँ आफ्नो च्यानललाई ग्रो गर्न सक्नुहुन्छ। त्यसैले तपाईँले चेक गर्नुहोस्, यो तपाईँले जुन तरिकाले तपाईँ यहाँ भेरी हाई इन्ट्रेस्ट लेखिरहेको छ त्यसैको टपिक्स बनाउन सक्नुहुन्छ। पहिला पनि यस्तो खाले भिडियो बनाउनु भएको छ भने त्यसलाई फेरि हामी रिजेनेरेट गर्न सक्छौँ र केही न केही हामी छाटकाट गरेर त्यसलाई चाहिँ हामी भिडियो बनाउन सक्छौँ। र यसरी गर्नुभयो भने पक्कै तपाईँले आफ्नो च्यानललाई वाच टाइम छिटो पुरा गर्न सक्नुहुन्छ। यसरी नै तपाईँले चार तरिकाले आफ्नो च्यानललाई चाहिँ छिटोभन्दा छिटो तपाईँले चाहिँ वाच टाइम पुरा गर्न सक्नुहुन्छ। एकपल्ट ट्राई गरेर हेर्नुहोस्, पक्कै तपाईँले चाहिँ छिटो आफ्नो वाच टाइम पुरा गर्न सक्नुहुन्छ। र भिडियो मन परेर लाइक पनि गरिदिनुहोस् र पहिलोचोटि मेरो च्यानल भिजिट गर्नु सब्सक्राइब नबिर्सनु। आज यति नै, फेरि अर्को नयाँ भिडियो हुनेछ। धन्यवाद।